केन्द्रीय समितिको निर्देशन अनुसार अनि हाम्रो गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष श्रीमान बिमल गुरुङज्यूको आदेश अनुसार हामीले गोर्खा जनमुक्ति मोर्चा कर्नाटका बेंगलोर शाखाको तत्वावधानमा आज भारतको 74औं स्वाधीन स्वतन्त्रता दिवस यस हाम्रो राज्य कमिटी उपाध्यक्ष श्रीमान आकाश लामाज्यूको आयोजनामा अनि समस्त हाम्रो राज्य कमिटीको आयोजनामा अनि त्यस्तै हाम्रो साउथ जोन कोअर्डिनेटर सुश्री लक्ष्मी घिसिङज्यूको सल्लाह बमोजिम हामीले आज समापन गरेको छौँ। यस समारोहमा उपस्थित रहनुहुने समस्त हाम्रो प्यारेन्ट्स बडी अनि हाम्रो युथ अनि हाम्रो नारी मोर्चा सबैलाई हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट धन्यवाद दिँदै आउँदै दिनहरूमा अझै यसलाई हामीले राम्रो तरिकाले अनि अझै हामीले व्यवस्थित तरिकाले यसलाई हामी अगाडि बढाएर लान्छौँ। यसको निमित्त लोकल हाम्रो के रामाचरण सर जो आउनुभएको छ उहाँलाई पनि हाम्रो पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र पहिला हामी भारतीय हौँ, त्यसपछि हामी गोर्खा हौँ। त्यसैले हाम्रो आवाजलाई यसरी नै भारतको कुना कुनामा अनि टोटल वर्ल्डमा यसरी नै हामी छरिरहनेछौँ। र हजुरहरूलाई पनि हामी नम्र निवेदन गर्न चाहन्छौँ, तपाईँहरू जहाँ पनि हुनुहुन्छ, जस्तो सुकै अवस्थामा पनि हुनुहुन्छ, पहिला हामी भारतीय हौँ, त्यसपछि हामी गोर्खा हौँ भन्ने कुरालाई हामीले कहिले भुल्नु हुँदैन। यही कुरालाई हृदयगम गर्दै फेरि पनि हजुरहरू आइदिनु भयो, यसको लागि पार्टीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धन्यवाद दिँदै यो कार्यक्रम सफलीभूत पारिदिनु भएकोमा फेरि पनि हाम्रो पार्टीको राज्य कमिटी उपाध्यक्ष श्रीमान आकाश लामाज्यूलाई र हाम्रो अध्यक्ष श्रीमान मणिकुमार सुब्बाज्यू, त्यस्तै हाम्रो साउथ जोन कोअर्डिनेटर सुश्री लक्ष्मी घिसिङज्यूलाई अनि हाम्रो सल्लाहकार सदस्यज्यूहरू भीम छेत्री, योगा राई, सुदेश छेत्री, त्यस्तै हाम्रो कमिटी प्यारेन्ट्स बडीका सदस्यज्यूहरू अनि युथ अनि नारी सदस्यज्यूहरू सबैलाई धन्यवाद दिँदै यो सानो अनुरोध यहीँ विसर्जन गर्न चाहन्छु। जय भारत, जय गोर्खा, जय बिमल दाजु, जय हिन्द।